सुर्खेतको बिच बाटोमा पुगेका छौँ हामी। तपाईँहरूलाई यो भ्लग अवश्य मन पर्नेछ। यो भ्लग सेयर गर्नु होला, हामी तपाईँसँग सदैव जोडी नै रहनेछौँ। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आज हामी सुर्खेतको यात्रामा छौँ। रूपाकोट नगरपालिका वडा नम्बर 10 मा हाम्रो केही दिनको बसाइ पश्चात हामी कैलालीबाट सुर्खेतको यात्रा छ। अब सुर्खेतबाट हामी कता जान्छौँ, के हुन्छ त्यो चाहिँ अहिलेसम्म निश्चित छैन। बाटोमा जे कुरा भेट्यो त्यसलाई हामीले सदुपयोग गर्नेछौँ गाइस। यो हेर्नु होला, हामी रमाइलो गर्दै यात्रामा हिँड्ने हो। यो देखाइरहेका छु म यात्राको दृश्य। यो सुर्खेत जाँदाको सडक पनि छ, गजबको छ गाइज। म तपाईँलाई अबको दृश्य डाइरेक्ट भेरी पुल देखाउने छु। भेरी पुल कस्तो छ, हामी सायद त्यसमा फोटो खिच्ने मौका मिले खिचौँला, नमिले नखिचौँला। अब के गर्ने, यो यात्राको क्रम हो। यात्रामा अब कुनै ठाउँ समयको अभाव पनि हुन्छ। समयलाई कसरी क्याप्चर गर्ने, समय कति छोटो समयमा हामी रमाउने। यो गाडी बिग्रिया रहेछ, बढाइरहेको छ टायर। हामी सुर्खेत अब केही छिनमा पुग्छौँ होला। भेरीको पुलको दृश्य अबको 1 किलोमिटरमा हामी भेरी नदी पुग्छौँ। त्यसपछि हामी फेरि जोडिनेछौँ गाइज। अबको 10 घन्टासम्म हामी भेरी नदी पुग्छौँ। 9 8 भेरी नदी त होइन, चिन्ता नदी। 9 8 7 6 5 4 त्यो चलाउनु न यार। 3 2 1। Let's guys, Bheri नदी हामी पुगिसक्यौँ। अब भेरी नदी हामी पुग्यौँ। हामीले भेरीको ब्रिज देखाइरहेका छ यतिखेर तपाईँलाई। त्यो भेरी नदी हो, भेरीको पुल, भेरीको पुल चढ कर्णाली पुल चढ्ने, तिमी सानै म सानै रहरमा। यो भेरीको नदी हामी पुग्यौँ। भेरीको पुल हो है यो, भेरीको पुल। हामी भेरीको पुल समाप्ति गरिसकेका छौँ। अब हामी अघि बढ्दैछौँ। भेरीको पुल यो गइसक्यो, हाम्रो पछाडिको रहेको पुल हो। भेरीको पुल हामी अगाडि बढिसक्यौँ। उकालो छ, उकालो हजुर, उकालो छ हजुर, क्या हजुर, पहाड छिर्ने उकालो भइजाँदा है। फेरि हामी जोडिनेछौँ नयाँ स्पोटमा। त्यति बेलासम्म गाइज हामी अब टु लेन सडकमा पुग्यौँ। हामी यो हेर्नुहोस् न, यो लेन सडकमा भिलेजहरू गजबको छ। यो वीरेन्द्र नगरपालिका होइन, वीरेन्द्र नगरपालिका हो यो। जुन हामी तपाईँलाई देखाइरहेको दृश्य। म यहाँ छु, हाम्रो सर यहाँ हुनुहुन्छ। म हाई गरेर उहाँले हाई गर्नुभयो, तर मैले क्यामेरा पक्राइसकेँ। यो ठाउँमा छु। विद्युत यो ठाउँमा छ, विद्युत यहाँबाट परिचालन हुँदो रहेछ सबै ठाउँमा। डाँडामाथिका घर यो हो। अबको केही छिनमा आउँछ सुर्खेत सहर। डाँडामाथिका घर, अबको केही छिनमा आउँछ सुर्खेत सहर। गजबको बाटो, तल बाटो, परन परन तम्रे आँखा लाग्दै। परचोटि दुई चार्जर बोकिनु एकटा पर आयो पेट्रोल पम्प। हाम्रो गाडीमा पेट्रोल धेरै छ अनि हामी सिधै गयौँ। सुर्खेत हो यो होइन, हामी पुग्यौँ धुली। यो हो सुर्खेत। हाइमास लाइटको तल नेपालको झन्डा, यो हाइमास लाइटमाथि तल नेपालको झन्डा। हामी त्यो बाटो गयौँ। यो त ठुलो सडक रहेछ है। यो त धेरै उचाइ। ओहो, धनगढीलाई हाइलाइटमा ल्याएर यो ठाउँ हाइलाइटमा नआएको रहेछ। यहाँ पनि लाइट बत्तीहरू चाहिँ जोड्या रहेछ है। लाइट बत्तीहरू जोड्या छ, हाइलाइटमा नआएर रहेछ। जल्छ जल्दैन त्यो त थाहा नै अहिले दिउँसो हो, तर लाइटहरू चाहिँ जोड्या रहेछ त्यो। यो इभी गाडीहरू चार्जिङ सेन्टर। निरन्तर हामी यात्रामा छौँ। यहाँ टाटाको गाडी सुर्खेत बजार। यो भाइले भेलमा रोक्नु होला। झन्डा हामी निरन्तर देखाउने छौँ। बुलबुले हो यो, तपाईँलाई देखाइरहेको यो बुलबुले उद्यान। यो हेर्नु, हामी अहिले सुर्खेत बजार वीरेन्द्रनगर। यो स्कुल हो, यहाँको ठुलो स्कुल भनौँ। ओहो ओहो ओहो, सर सर सर, यो नमुना बजार बस पार्क। हजुर
उनीहरूलाई सोध्न पर्यो के तपाईँहरूलाई
कहाँ जाने? गाई त्यतिखेर हामी सुर्खेतको घन्टाघरमा पुग्यौँ। घन्टाघरको ठ्याक्कै 1 बजे टन्न बज्यो। मलाई ठ्याक्कै समय थाहा थिएन, नत्र म गर्थेँ। 1 बजेको समयमा ठ्याक्कै पुग्यो। गाई त्यतिखेर हामी गुराँस गाउँपालिका अन्तर्गत हामी गइरहेका छौँ, जसमा आज हामी दैलेखको कदमलाई अगाडि बढिरहेका छौँ। दैलेखतिर यात्रा हो आज। जुन यो माथिबाट सुर्खेत पुरै देखिँदो रहेछ कि, उहाँलाई बाइक भने उहाँले मान्नु भएन, समय छैन, समय अमूल्य हुन्छ। अमूल्य कसरी हुन्छ भन्छन् कि, आफूले रमाउन आएको ठाउँमा त रमाउन देऊ न हजुर।
तरिकाको दिन मोबाइल होइन
उकालो धेरै छ है, उकालो धेरै छ। अहिलेसम्म मलाई लाग्छ हामी उताबाट फर्किँदाखेरि एकचोटि नाभिकन गर्नु पर्दैन भन्ने जस्तो मलाई लाग्छ कि। यस्तो दामी सिन देखिँदो रहेछ नि यो माथिबाट सुर्खेत त गजबको। आमामामा मलाई साह्रै मन पऱ्यो कि, कुनै घर मिस हुन्छ जस्तो लाग्छ कि, टोटली घर देखिरहेको छ। म यो भन्न चाहन्छु पुरै सुर्खेत पुरै देखिन्छ कि यहाँको सडक यो भनेर देखाउँ कसरी म होइन, यसरी देखाउँदा नि हुँदैन, रुखले छिपिएको छ। अब हामी यहाँ पुग्यौँ, कुन ठाउँ हो त्यो पनि थाहा छैन मलाई। हामी यहाँ पुग्यौँ, हामी अगाडि गइरहेका छौँ।
घन्टी बजेको मैले त
आज घन्टी बज्यो, घन्टी बज्यो उहाँको मोबाइलमा। ल हाम्रो यात्राको क्रम यो भिडियो सिन देखाइरहेका छौँ। हामी त्यहाँ जाने होइन,
जाने होइन,
हामी करिब गुराँस गाउँपालिकाको नजिकै छौँ। यो भिडियो सिन देखाइरहेका छौँ हामी। अब यता यता चेप्नुहुन्छ नि, यो डाँडामाथि जान्छौँ हामी। हामी यात्रामा छौँ अहिले, दैलेखको यात्रामा छौँ। दैलेखको हरेक स्थानीय तहमा पुग्ने हामी प्रयास गर्नेछौँ र हरेक नगर प्रमुख अध्यक्षको अन्तर्वार्ता लगेर तपाईँहरूमा पफतार मिडिया मार्फत प्रस्तुत गर्नेछौँ। हामी अहिले यात्रामा छौँ। उकालो बढी छ, ओह्रालो आउँदाखेरि हुने हो, मलाई अवश्य सबैलाई जानकारी नै होला। पहाडी क्षेत्रमा छौँ हामी, सुदूरपश्चिमका चेलाहरू। सुदूरपश्चिममा हुर्किएको म महेश रावल पहाडी क्षेत्रमा पहिलो पटक आएको पनि जानकारी गराउन चाहन्छु। धेरै उत्साहित छु म आज, धेरै खुसी छु। जुन पहाडमा यसरी चढ्न पाउँदा, जुन मान्छेहरू बसको यात्रा र अन्य साधनको यात्रा भन्दा त बाइकको यात्रामा आहा फ्रेस हावा, हरेक दृश्यहरू देख्न पाइने जस्तो देखिरहेको छु म। यतिखेर काफल देखेँ मैले, काफल अब केही छिनमा टिपेर खाइरहेको पनि भिडियो तपाईँहरूमा देखाउने छु। यस्तो सुन्दर छ। हामी अहिले कति तल थियौँ, अहिले कति माथि पुग्यौँ हेर्नुहोस् त। ऊ त्यो देखिने सब सुर्खेत हो, त्यहाँ सब घरहरू देखिने सब सुर्खेत हो। तब हामी धेरै माथि आइसक्यौँ। मलाई थाहा छ हामी धेरै माथि छौँ, हामी यतिखेर धेरै माथि, धेरै माथि छौँ। यो उकालो, यो पुरै उकालो, यो हेर्नुहोस्, अघि भर्खर मैले दृश्य देखाएको थिएँ, त्यो उकालो हो यो। जस्तै म अड्किरहेको यो ऊ त्यहाँ थियो नि, ऊ त्यहाँ थियो नि, त्यतिखेर देखाएको यो उकालो। आमा, अझ उकालो चढ्दैछु भाइ, अझ उकालो, अझ उकालो चढ्दैछु हामी। सुर्खेत पुरै देखिँदो रहेछ नि यार। पहाडमा कहाँ थियो त यार? देवकोटा कटेज, देवकोटा कटेज। ऊ त्यो उकालोमा जाने हामी अहिले। जति अगाडि बढ्यो त्यति उकालो आउँदो रहेछ यार। ऊ त्यो उकालो कति तल थियौँ अघि हामी, त्यति मात्र होला सोचेर त्यति उकालो छ, अझ उकालो आउँदैछ। कति हो कति उकालो आउने हो, फेरि यो उकालो चढ्नुपर्छ। तर पिच रहेछ।
रोकेर एउटा फोटो सोटो हाल्नु पर्ने।
गाउँभरिकै आफ्नो यार।
मैले ऊ त्यहाँ हुँदा फोटो खिच्छु भने होइन, यहाँबाट पनि सुर्खेत देखिँदो रहेछ। जीवनको बाटो उकाली अनि ओह्राली। गाडी रोकेर नास्ता पिना भइरहेछ भन्नाले चाउचाउ पकाइरहेछ यहाँ। सिन्धु पाइला हो र सिन्धुपाल्चोक भन्ने सुनेको थिएँ यहाँ। ओ कता देखिँदो रहेछ यार त्यहाँबाट। गाडी अब हाम्रो आफ्नो साइडमा चलाउनु पर्ने हुन्छ, त्यो कारण खिच्न पाइँदैन। पहाडी क्षेत्र छ यो होला, अलिकति मिस्टेक गर्दा बित्तिकै त्यहाँ त ओहो मेरो आँखाले देखिरहेको छु, क्यामेराले देखाउन नसके भने मेरो आँखाले देखेर नै म उत्साहित छु। यो जङ्गल एरिया क्रस गरिसक्दा हामीले अब घरहरू देख्यौँ है। यी घरहरू यो जङ्गल एरिया क्रस भइसकेपछि यो घरहरू हामीले देखिरहेको छौँ। हामी अहिले पनि सुर्खेतमै छौँ, अझ बाँकी छ हामी माथि चढ्न कति हो कति बाँकी छ। म म्याप हेर्छु एकछिनमा कति किलोमिटर बाँकी छ। कस्तो भयो यार यो गुराँस चाहिँ 3 किलोमिटर मात्र हो अब मन्दिर। हामी 3 किलोमिटरमा गुराँस गाउँपालिका नजिक पुग्नेछौँ। त्यतिसम्म stop my life, stop my vlog. Finally हामी सुर्खेत जिल्ला क्रस भएर अब दैलेख जिल्लामा प्रवेश, दैलेखमा पुग्यौँ। र हामी दैलेख जिल्ला पुग्यौँ। अब सुर्खेत जिल्ला क्रस भइसकेको छ, अब दैलेख जिल्लामा हाम्रो भइसकेको छ। फाइनली म गुराँस गाउँपालिका पुग्यौँ हामी है। गुराँस गाउँपालिका पुग्यौँ। ओके, यो गाइज हामी यतिखेर गुराँस गाउँपालिकाबाट निस्केर हामी लगभग 10-15 किलोमिटरभन्दा धेरै टाढा आइसक्यौँ। अब गुराँस गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षसँग भेटेर म अन्तर्वार्ता लगाउँछु होला सायद। आज माहौल कस्तो हुन्छ, के अनुसार हुन्छ त्यो मलाई अहिलेसम्म केही थाहा छैन, अन्तर्वार्ता लगाउने नलगाउने। तर मेरो कन्सेप्टमा आज लगाउनुपर्छ, किनभने भिडियो पोस्ट गर्छु मैले साँझ एउटा भनेर मैले जसरी भए पनि एउटा लगाउनुपर्ने अवस्थामा आउन सक्छ। हेरौँ गाइज के हुन्छ। बफादार मिडियालाई फलो गर्नु भएको छैन भने फलो गर्नु होला। र मेरो युट्युब च्यानल पनि छ है बफादारको, फेरि मेरो व्यक्तिगत पनि छ युट्युब च्यानल, बफादारको पनि छ, टिकटक आइडी मेरो पनि छ, बफादारको पनि छ, सबको बराबर छ। अनि इन्स्टा पनि मेरो पनि छ, बफादारको पनि छ है। सबै ठाउँ कता जोडिनुहुन्छ त्यहाँ जोडिनु हामी है। बफादार मिडिया र हामी सहकार्य गरेर अघि बढ्नुपर्छ। महेश रावलको आधिकारिक व्यक्ति हो बफादार मिडिया भने हामी थुप्रैजना टिम छौँ। टिमले अहिलेसम्म सङ्घर्ष गरेर बफादार मिडिया अहिलेसम्म यहाँ उभिया छ है। हामी कर्णाली प्रदेशको रिपोर्टिङमा छौँ यहाँ। हामी थप अब नयाँ अपडेटसँगै जोडिनेछौँ। या गाइज मर्निङ अगेन। फेरि हामी हिजोको रात बिताएर फेरि आज हामी बिहानै सहरै यात्रामा लागिसक्यौँ। अबको यात्रा हाम्रो कतासम्म हुन्छ त्यो त मलाई ठिकै थाहा भएन, तर आज 9:30 बजेभित्र, रातिको 9:30 बजेभित्र हामी अछाम टच हुने भन्ने हाम्रो प्लान हो। अब के हुन्छ कस्तो हुन्छ त्यो हामी देख्नेछौँ। हेर्नुहोस् यात्रा हाम्रो जारी भइसक्यो। एउटा सानो बजार आयो, यो बजार हामी देखिरहेका छौँ।
यो हेर्नु सानो बजार, यो बजार झिलिमिली छ, बजार गजबको छ। मर्निङ सिन, वडा नम्बर 6। माथि जानुपर्छ होला। बजारको सिन लगभग भ्याइयो भनौँ। ल बाई। निकै उकालो छ, म चढ्दैछु उकालो, हिँडेर गइरहेको छु यार, गाह्रो छ। बाटोमा यस्तो उकालो पनि छ, हिँडेर गइरहेको छु, हिँड्न नसक्ने म